मैले सरसर्ती हेर्दाखेरि टेलिफोनको टावर महाराजबाट आफै आइसकेको छ। यति मात्रै होइन महाराज, अहिले त यो टेलिफोनको टावर आयो, अब यो चाहिँ सञ्चालनमा आइसक्यो। अब टेलिकमले के भनेको छ भने यो क्षेत्रमा उहाँहरूले एउटा ठाउँ पाउनुहुन्छ, त्यो ठाउँमा उहाँले 10-20 वटा कम्प्युटर राखिदिनुहुन्छ। सम्भव भयो भने यो क्षेत्रलाई वाइफाई फ्री क्षेत्र बनाउनेतर्फ नेपाल टेलिकमले कोसिस गर्दैछ। यहाँ सिम कार्ड वितरण हुन्छ, रिचार्ज कार्ड चाहिँ सबै बिक्री गर्ने व्यवस्था समेत प्रबन्ध गर्न आँटिएको कुरा जानकारी दिन चाहन्छु। जहाँसम्म विद्युतको कुरा छ, कति पनि पिर नमान्नुहोस्। 11 लाख रुपियाँको बजेट भन्नुभएको थियो पहिला, इस्टिमेट मैसँग छ। 11 लाख रुपियाँ तुरुन्तै निकासा गरिएको थियो। 4वटा पुल पुगेन भन्नुभयो, 4वटा पुलको निमित्त पोलको निमित्त कति लाख अब थप चाहिने हो, त्यो बजेट तत्क्षणै आउँछ। तपाईँहरू निश्चिन्त हुनुहोस्। यो ठाउँसम्म 24 घन्टा बल्ने, 33 दिनसम्म बत्ती निम्दैन। ठाउँ ठाउँमा हामीले चाहिने पोल पोलमा चाहिँ यो सडक बत्तीहरूको पनि व्यवस्था गर्छौँ र कहिलेकाहीँ बत्ती जान सक्छ, किनभने त्यो भारतबाट चाहिँ आयातित गरिएको बिजुली बत्ती हो। त्यसले गर्दा एउटा जेनेरेटर चाहिँ ब्याकअपको रूपमा राख्न पनि विद्युत प्राधिकरणलाई अराइसकिएको छ। दाउराको विषयमा चिन्ता मान्नुभयो, कति पनि चिन्ता नमान्नुहोस्। उदयपुर, मोरङ र सुनसरीबाट 6-6 चट्टा दाउराको प्रबन्ध भइ नै सक्यो। मलाई चाहिँ यहाँको चाहिँ सुनसरीको डिएफओ साहबले जानकारी दिए अनुसार हिजो नै 1.5 चक्का चाहिँ दाउरा चाहिँ यसतर्फ चाहिँ अगाडि बढिसकेको छ। त्यो सम्भवतः आज नै चतराधाममा खसिसक्नु पर्ने हो। त्यस कारणले दाउराको प्रबन्ध गरिएको छ। ठिकै हो, तपाईँले पहिला सुन्नु भएको कुरा, नीति नियम मिलाउन पर्ने, सङ्कलन गर्न पर्ने, अलिकति समय लाग्ने, यी सबै नियमित प्रक्रियाका कुरा हुन्। चैत्र 17 गते लाग्ने चतराधामको मेलाको निमित्त चैत्र 18 गते दाउरा खस्ने गरी कुनै पनि डिएफओले त्यो दाउरा खसाल्न पाउनुहुन्न। यो त मेला लाग्नुभन्दा पूर्व नै यहाँ दाउरा आइसक्नु पर्यो। त्यो कुरो डिएफओ साहबले नबुझ्नु भएको छैन। त्यस हुनाले तपाईँहरू निश्चिन्त हुनुहोस्, यहाँ दाउरा आउँछ। तर यो चाहिँ महाकुम्भ मेलाको नाउँमा कुनै पनि किसिमले वनमाथि अतिक्रमण हुन पाउँदैन। त्यो कुरो मैले डिएफओ साहबलाई भनेको छु। तपाईँको सुरक्षा निकाय, सुरक्षा प्रबन्धलाई मजबुत बनाउनुहोस्, चाहिने दाउरा दिनुहोस्, तर चाहिँ वन चाहिँ फडानी गर्न नदिनुहोस् भनेको छु। एउटा क्षेत्रीय प्रशासकज्यूसँग मेरो कुरा भएको छ, ज्यादै धेरै ठाउँमा भण्डार लाग्यो भने दाउरा धेरै चाहिन्छ, त्यो कुरा बसेर छलफल गर्छौँ एउटा कुरो। दोस्रो कुरो, चैत वैशाखको धुपमा आगो ताप्न जरुरी छैन। हाम्रो काम सकिने बित्तिकै दाउरा भनेको इन्धन असाध्यै महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ निम्नुपर्छ। त्यस हुनाले त्यसै सित्तैमा पाइएको दाउरा हो। जति बाल्दिरहे पनि सचिवले भनेका छन् चट्टाका चट्टा दाउरा झरिरहन्छ भन्ने होइन। त्यो दाउरा बालिरहेको साधु सन्त कहाँ पुग्यो भने हामी कर्मचारीले पानी हालेर निभाइदिन्छौँ। त्यस कारणले त्यो चाहिँ चाहिने बेलामा दाउरा प्रयोग गर्नुहोस्, निश्चिन्त रूपमा पाउनुहुन्छ चाहिने जति दाउरा, तर नचाहिँदो किसिमले उरल धुरल किसिमले चाहिँ दाउरा चाहिँ बाल्नुहुन्न। यो कुराको चाहिँ तपाईँलाई चाहिँ जानकारी दिन चाहन्छु। अरू मैले बुझेअनुसार चाहिँ सम्पूर्ण व्यवस्था भइसकेको छ। नेपाल सरकारको तर्फबाट स्वयं आज मान्य मन्त्रीज्यू नै आउनुभएको छ। यसबाट नै महाराज लगायत सबैलाई जानकारी हुन्छ कि नेपाल सरकारले कति महत्त्व दिएको छ। पहिला पनि मन्त्री परिषदका अध्यक्ष खिलदार रेग्मीले पनि यो ठाउँको भ्रमण गर्नुभएको थियो। त्यो एक प्रकारले भन्दा मेरै सिफारिसमा अध्यक्षज्यू तपाईँले त्यो ठाउँको चाहिँ पूर्व तयारी हेरिदिनुपर्छ भन्ने आग्रहको आधारमा यहाँ आउनुभएको कुरो महाराजलाई पनि जानकारी छ। अब हामी चाहिँ काठमाडौँ फर्किने बित्तिकै मान्य मन्त्रीज्यूले मलाई अराउनु भएको छ, काठमाडौँमा चाहिँ मन्त्री परिषदमै बसेर यो छलफल गर्ने भन्ने कुरा भएको छ। महाराजलाई म यही मञ्चबाट चाहिँ आग्रह गर्छु, महाराज एकपटक तपाईँ काठमाडौँमा आउनुहोस् र तपाईँले पनि उच्च तहमा बसेर छलफल गरेर यसको अब कसरी सञ्चालन गर्ने, अन्तिम तयारीमा चाहिँ के कति कुराहरू बाँकी छ त्यो कुरोको काठमाडौँमा बसेर एकपल्ट समीक्षा गर्न जरुरी छ। नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्री कार्यालयको सचिव र क्षेत्रीय प्रशासकज्यू हामी दुवैजनालाई कुनै पनि कुराको कमी हुन नदिनुहोस्। आफू मातहतका सरकारी निकायलाई पूर्वाधार निर्माण गर्ने काममा सरकारको जुन प्रतिबद्धता छ त्यो कुराको कुनै पनि कमी नहोस्। त्यो कमी भयो भने प्रधानमन्त्री कार्यालयको सचिव र क्षेत्रीय प्रशासक नै यसको लागि जिम्मेवार हुनुहुन्छ भन्नुभएको छ। त्यस कारण निश्चिन्त हुनुहोस्, सरकारको प्रतिबद्धता हामी दुईजना सचिवले पुरा गरिदिन्छौँ। यति भनेर मैले पूर्ण महाकुम्भ मेलाको पूर्ण सफलताको निमित्त कामना गर्दै बिदा हुन्छु। अरू मान्य मन्त्रीज्यूबाट निर्देशन हुन्छ, त्यही बमोजिम हामी राष्ट्र सेवा कर्मचारीहरूले आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः महाराज जगतगुरुज्यूलाई ढुक्क रहनुहोस्। पूर्ण कुम्भ मेलामा नेपाल सरकारको पुरै सहयोग रहन्छ। यो महाकुम्भ मेलामा कतै कतै हामीले 70 लाख मान्छे आउँछन्, 80 लाख मान्छे आउँछन्, 1 करोड आउँछन् भनिरहेका छौँ। मैले चाहिँ उद्घोष गरेको छु, यो पूर्ण महाकुम्भको मेलामा 33 दिनको अवधिमा 1.5 करोड मानिस आउँछन्। धन्यवाद।
मेलामा आवश्यक पर्ने सबै कुराको तयारीका लागि पहल भइरहेको छ। मेला अवधिभर उक्त क्षेत्रलाई शान्त राख्न मदिरा निषेधित क्षेत्र तोकिएको छ। मेलामा आउने भक्तजनलाई सहज बनाउन सुपथ मूल्यका पसल सञ्चालनदेखि फ्री वाइफाई सुविधा र 33 दिन चतारा क्षेत्रलाई लोडसेडिङ मुक्त राखिने भएको छ।
विगतका मेलाहरूको अनुभवका आधारमा प्रहरीले विशेष सुरक्षा योजना तयार पारिसकेको छ। कोशी अञ्चल प्रहरी प्रमुख यादवराज खनालको संयोजकत्वमा तीनवटै सुरक्षा निकायको संलग्नतामा रहेको टोलीले मेलामा सुरक्षाका लागि योजना तयार गरेको छ।
महाकुम्भ मेलालाई जुन चैत्र 17 गतेदेखि 33 दिनको लाग्दैछ वैशाख 19 गतेसम्म, त्यसमा चाहिँ नि मलाई कोशी अञ्चल प्रहरी कार्यालय प्रमुख म यादवराज खनाल मेरो परिचय हो र मलाई चाहिँ नि यस मेलाको सुरक्षा संयोजकको रूपमा चाहिँ नि क्षेत्रीय प्रशासन कार्यालयबाट मेरो संयोजकत्वमा नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान समेत गरी एउटा चाहिँ नि सुरक्षा प्रबन्धको व्यवस्थापन गर्ने भनेर एउटा भएको थियो। त्यसमा चाहिँ नि हामीले यहाँ आएर यहाँका चाहिँ नि सबै मेला समितिहरूसित समेत सल्लाह गरेर यहाँ चाहिँ नि भनौँ न सुरक्षाको व्यवस्था, मेलाको लाग्ने दिन सुरक्षा व्यवस्था, महाकुम्भ स्नानको दिन चाहिँ लाग्ने सुरक्षा व्यवस्था, ट्राफिकको व्यवस्था र भिआइपीहरूको चाहिँ व्यवस्थापन, उद्घाटन समारोह लगायत यस मेलालाई चाहिँ नि कति पनि त्रुटिरहित ढङ्गबाट चाहिँ नि सुरक्षाको व्यवस्थापन गर्ने र चाहिँ नि यहाँ चाहिँ नि आउने सवारी साधनहरूलाई चाहिँ नि कसरी म्यानेजमेन्ट गर्ने र एउटा ठुलो यो धार्मिक पर्वमा सानोतिनो हल्लाले गर्दा ठुलो घटना हुन सक्ने विभिन्न देश विदेशको घटनाहरूलाई पनि उदाहरण लिएर त्यस्तो किसिमको घटना हुन नपाउने किसिमको चाहिँ हामीले सुरक्षा व्यवस्था गरेका छौँ। जसमा चाहिँ हामी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान गरेर 1050 भन्दा बढी चाहिँ प्रहरीहरू खटिन्छन्। हाम्रो यहाँ चाहिँ कमान्ड पोस्ट रहनेछ र हामीले चाहिँ यो मेलाको स्थानको वरिपरि सुरक्षाको हिसाबले सिसिटिभीहरू राखेर त्यस मासलाई धार्मिक मासलाई के अरे क्राउडलाई चाहिँ नि एउटा सिसिटिभीको माध्यमबाट कन्ट्रोलिङ गर्ने चाहिँ एउटा ऊ पनि सोचिरहेका छौँ। त्यसमा चाहिँ सम्बन्धित प्राविधिकहरूसित कुरा भएको छ, त्यो पनि त्यसले हामीलाई चाहिँ सुरक्षामा चाहिँ अझ थप पुग्छ जस्तो लाग्छ। र अन्ततोगत्वा यो मेलालाई चाहिँ एकदम सुरक्षित तौरबाट चाहिँ नि यो धार्मिक मेला हो, यहाँ अरू किसिमको घटना हुनुभन्दा पनि विशेष गरी चाहिँ नि पकेटमारीका घटनाहरू र महिलाहरूमाथि छेडछाड हुने घटनाहरू हुन सक्छन् र भागदौड एउटा सानोतिनो कुराले गर्दाखेरि भागदौड हुने कुराहरू हुन सक्छन्। र म विशेष गरी यस के पनि अनुरोध गर्न चाहन्छु भने एउटा सानोतिनो हल्लामा लाएर चाहिँ कुनै पनि किसिमको भागदौडमा चाहिँ सम्मिलित नहुनुहोस् भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र हामी चाहिँ यसलाई कडाभन्दा कडा सुरक्षाको व्यवस्थाको रूपमा चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा म भन्न चाहन्छु। धन्यवाद।
जस्तो यो स्नान गर्ने जुन नदी हो, त्यो नदीमा चाहिँ मान्छेहरू पर्ने गर्ने सुनिन्छ,
अब स्नान गर्नुको लागि चाहिँ हामीले सकेसम्म डोरी सिक्रीहरू राखेर डुब्ने व्यवस्था मिलाउनुपर्छ भनेर हामीले सुरक्षा प्रतिवेदनमा राखेका छौँ। हामीले यहाँको म्यानेजमेन्ट कमिटीसित कुरा गरिरहेका छौँ। यदि त्यो हुन सकेन भने पनि एउटा चाहिँ नि पानी अब जहाँ कोशीबाट यो जुन के अरे यो उसमा जहाँ स्नान गरिन्छ त्यहाँ पानी लिएर आइन्छ, त्यो पानीलाई चाहिँ नि यदि त्यो डोरी तारको उसको सिक्रीको व्यवस्था गर्न सकेन भने पनि एउटा चाहिँ नि कतिसम्म गर्ने एउटा जस्तै बाहिर जस्तै हरिद्वारहरू ऋषिकेशहरूमा चाहिँ एउटा नुहाउने ठाउँ भनेर चाहिँ नि कम्मरभन्दा माथि चाहिँ नि पानी चाहिँ नतान्ने गरेको सिस्टम छ। अब जहाँ मेन सप्तकोशीबाट पानी चाहिँ यहाँ नुहाउने स्थानसम्म ल्याउँदाखेरि कम्मरभन्दा माथिको पानी लेभलमा चाहिँ नल्याउने हिसाबले चाहिँ नि पानी तान्न सक्यो भने पनि यो चाहिँ एउटा मान्छे नडुब्न सक्ने स्थिति चाहिँ हुन्छ। जस्तै हामीले हरिद्वारहरू ऋषिकेशहरूमा पनि अहिले मैले लास्ट इयर आफै गएर हेर्दा पनि योभन्दा बढ्ता मान्छे नजान पाउने भन्ने एउटा सिग्नल पनि राखेको हुँदो रहेछ। त्यो यदि सिक्रीको व्यवस्था भएन भने त्यो व्यवस्था पनि गर्नु चाहिँ उपयुक्त हुन्छ। यसमा चाहिँ हाम्रो स्थानीय यो आयोजक समितिहरूसित कुरा भइरहेछ, हामी उहाँहरूसित मिलेर काम गर्छौँ।
भनौँ सुरक्षाको हिसाबले कुनै पनि कमी
सुरक्षाको हिसाबले कुनै पनि छैन। यो 1050 त हाम्रो यो फिल्ड डिप्लोइमेन्ट हुने मात्रै हो। यसबाहेक हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय र विराटनगरमा चाहिँ स्ट्यान्ड बाई प्रहरीहरू पनि यसको अलावा पनि रहन्छ।
नेपाल तथा छिमेकी देश भारत लगायतका करिब 1.5 करोड बढी पर्यटक आउने अपेक्षा गरिएको उक्त कुम्भ मेला अगाडि नै त्यस क्षेत्रसम्म पुग्ने बाटो समेत मर्मत गरिने भएको छ। मेलामा आवश्यक पर्ने रकम जुटाउने काम समेत भइरहेको छ। बिहिबार आयोजित उक्त कार्यक्रममा जगतगुरु अनन्त विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यले सरकारी तौरबाट आर्थिक सहयोग ढिला भएकोले काम गर्न कठिन भएकाले तत्काल आर्थिक पक्षलाई ध्यान दिन र सबैलाई सहयोग गर्न आग्रह गर्नुभयो।
कौशिकी तीर्थमुत्तमां नमामि कौशिकीं गङ्गां स्मरामि कौशिकीं सदा वदामि कौशिकीं नित्यं पापमोक्षप्रदायिनीं। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। अस्तु। यो पवित्र कौशिकीको परम पावन पुलिनमा अवस्थित प्राचीन हरिद्वारका नामले सुविख्यात तीर्थस्थलमा आज प्रमुख अतिथिको रूपमा पदार्पण गर्नुभएका भर्खरै पर्यटन नागरिक तथा संस्कृति मन्त्री श्री भीमप्रसाद आचार्यज्यू यहाँ पाल्नु भएको छ। मान्य उहाँलाई हामी सबैले ताली बजाएर हार्दिक धन्यवाद, अभिनन्दन र स्वागत गर्दछौँ। यो सुनसरीको यो पनि 6 नम्बर क्षेत्र नम्बर 6 को परम सौभाग्य भनौँ, यहाँ नै हजुरहरूले भोट दिएर पठाएको व्यक्ति। हामीले चाहन्थ्यौँ एउटा मन्त्री नभएर हाम्रो ठाउँको यस्तो बिग्रेको भनेर हामीलाई सधैँ पीडा थियो। अब हामीले पक्का मन्त्री पाएका छौँ। अब हजुर विश्वस्त हुनुहोस्। आजसम्म अड्केका रहेका फड्केका के के कामहरू पुरा गर्ने दायित्व उहाँमाथि हामीले सबैले सुम्पेका छौँ। ताली बजाएर उहाँलाई हामीले अभिनन्दन गरौँ। त्यस्तै मलाई असाध्यै गदगद हृदय भएको छ। हाम्रो पूर्व मन्त्री परिषद अध्यक्षज्यू एउटा शालीन व्यक्तित्व मैले प्राप्त गरेँ। मैले न भूतो न भविष्य सोचेकै थिएन सरकारले कुम्भलाई यति सकारात्मक लिँदैला भनेर। उहाँ आफै प्रधानमन्त्री जस्तो ओहदामा रहेर सबैलाई बोलाइदिएर मन्त्रीलाई यसरी राखेर कुम्भको विषयमा असाध्यै राम्रो बहस गरिदिनु भयो। हाम्रो सचिवज्यू त्यहीँ हुनुहुन्छ, सारा कुरा उहाँले त्यहाँ व्याख्या गरिदिनु भयो। हाम्रो मुद्रा डोटेल सर हुनुहुन्छ, उहाँले त्यहाँ ती कुराहरू राखिदिनु भयो। सबै मन्त्रीज्यूले आफ्ना आफ्ना कुरा राख्नुभयो र अन्तिममा उहाँले भन्नुभयो यो जगद्गुरुको इच्छा र यो राष्ट्रको गरिमा र यो शास्त्रीय प्रमाणमा पनि उल्लेखित भएको हुनाले यसलाई हामीले छोड्नुहुन्न। यो राज्यले छोड्यो भने देशलाई ठुलो धोका हुन्छ, ठुलो आत्माघात हुन्छ। त्यस कारणले यो राष्ट्रिय पर्वलाई चाहिँ सफल पार्नुपर्छ भनेर उहाँको आदेश हामीले प्राप्त गरेका थियौँ, होइन? त्यो फलस्वरूप आज मन्त्री पनि त्यसै पदको पदचिन्ह हामी सबै लागिराखेका छौँ र त्यसले फलीभूत प्राप्त गरेको छ र उहाँलाई पनि हामीले बिर्सनुहुन्न। त्यसै साथसाथमा उहाँकै निर्देशनमा आज प्रधानमन्त्री कार्यालयको सचिव हाम्रो कृष्णहरि बास्कोटा सर अनि हाम्रो क्षेत्रीय प्रशासक जो दुवैतिर हेर्दाखेरि बडा आनन्द लाग्छ। उहाँहरूको चेहरा पनि अनुहार पनि उज्यालो छ, मन पनि उज्यालो, वक्तव्य पनि उज्यालो। यही उज्याला व्यक्ति हामीले पाएको हुनाले आज कौशिकीको तट चतराधाम पनि उज्यालो भएको छ। सबैको चेहरा प्रसन्न छ, किन यस्तो उज्यालो व्यक्ति पाउँदा हाम्रा काम पनि उज्यालामय हुँदा रहेछन् भन्ने अनुभव भएको छ। त्यस कारणले उहाँहरू दुवैजनालाई हामी सबैले धेरै कहिले बिर्सिन सक्ने गुण हामीले प्राप्त गरेका हुनाले।